नमस्कार। आज हामी समयको पाना पल्टाएर जुन 1946 को अखण्ड ज्योतिमा प्रवेश गर्दैछौं, जहाँ परम पूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीका लेखहरूमा अनमोल ज्ञान लुकेको छ। सोच्नुहोस् त, यति पुरानो ज्ञान आजको हाम्रो भागदौडले भरिएको जीवनका लागि कति सान्दर्भिक होला। आउनुहोस्, यो आध्यात्मिक यात्रामा सँगै डुबौं र केही मोतीहरू खोजौं। कस्तो गहिरो कुरा होइन त? बाहिरी संसारका लडाईँहरू त हामी देख्छौं, लड्छौं पनि होला, तर असली लडाईँ, सबैभन्दा कठिन सङ्घर्ष त हाम्रो आफ्नै मनभित्र चलिरहेको हुन्छ। हाम्रा विचारहरू, हाम्रा इच्छाहरू र हाम्रा कमजोरीहरू बीचको लडाईँ। यही भित्री युद्धलाई बुझ्नु र यसमाथि विजय पाउनु नै आजको हाम्रो यात्राको मुख्य सार हो। त्यसो भए यो भित्री सङ्घर्ष आखिर हो के? यो कस्तो देखिन्छ? ल, अब पहिलो चरणमा हामी त्यही भित्रको छायालाई चिन्ने कोसिस गरौँ। ती चुनौतीहरू, ती कमजोरीहरू जुन हामी सबैले कहिले न कहिले आफ्नो मनभित्र सामना गर्छौं। एकछिन सोचौँ त, साँच्चै त्यो के चिज हो जसले हामीलाई अगाडि बढ्नबाट रोकिरहेको छ? हामी अक्सर बाहिरी परिस्थिति वा अरू मानिसलाई दोष दिन्छौँ, होइन र? तर यी लेखहरूले भन्छन् कि जवाफ बाहिर होइन, हामीभन्दा धेरै नजिक हाम्रा मनभित्र लुकेको छ। लेखअनुसार हाम्रो सबैभन्दा ठूलो शत्रु बाहिर कोही छैन, त्यो हो हाम्रै मनको दुर्बलता। यो भनेको के हो? यो भनेको दृढ इच्छाशक्ति र आत्मनियन्त्रणको कमी हो। जब हाम्रो मन कमजोर हुन्छ नि, तब सानोतिनो नकारात्मक सोच वा बाहिरी प्रभावले पनि हामीलाई सजिलै बाटोबाट भट्काइदिन्छ। हाम्रो लक्ष्य ओझेलमा पर्छ। अब कुरा अझै गहिरो हुँदैछ। यो मनको कमजोरीको जरा कहाँ छ त? लेखले स्पष्ट भन्छ, विषय वासनामा, अर्थात् क्षणिक इन्द्रिय सुख र भौतिक चिजहरूप्रतिको गहिरो लगावमा। यी इच्छाहरू एक किसिमको मिठो पासो जस्तै हुन्। सुरुमा त आकर्षित गर्छन्, तर अन्तत दुःख र अशान्ति बाहेक केही दिँदैनन्। ल, समस्या त थाहा भयो, मनको कमजोरी र आसक्ति। अब समाधान के त? अब हामी हाम्रो यात्राको सबैभन्दा महत्त्वपूर्ण मोडमा आइपुगेका छौँ, जहाँ हामी यो भित्री सङ्घर्ष जित्ने र आत्मबल निर्माण गर्ने व्यावहारिक उपायहरू खोज्नेछौँ। आत्मसुधारका लागि यहाँ चारवटा सरल तर शक्तिशाली चरणहरू बताइएको छ। पहिलो, आत्मनिरीक्षण, इमानदारीपूर्वक आफूलाई हेर्ने। दोस्रो, सङ्कल्प, कुनै एउटा मात्रै नराम्रो बानी छोड्छु भनेर कसम खाने। तेस्रो, अनुशासन, त्यो सङ्कल्पलाई निरन्तर अभ्यासमा ल्याउने। र सबैभन्दा महत्त्वपूर्ण चौथो, लगनशीलता, हरेस नखाई दिनदिनै लागिरहने। यो रातारात हुने चमत्कार होइन, तर निरन्तरताले नै शक्ति जन्माउँछ। यो सबै साधनाको अन्तिम लक्ष्य के हो त? त्यो हो आत्मबलको विकास। यो अंग्रेजीको will power मात्र होइन, यो त्योभन्दा धेरै गहिरो छ। यो आत्माको शक्ति हो। यो त्यो भित्री तागत हो जसले जीवनमा जस्तो सुकै आँधीबेहरी आउँदा पनि हामीलाई चट्टान जस्तै स्थिर, शान्त र स्पष्ट राख्छ। यही नै त हो साँचो स्वतन्त्रता। जब हामीभित्र यो आत्मबल जाग्न थाल्छ, त्यसको परिणाम के हुन्छ? परिणाम हुन्छ साँचो खुसी। अब हामी सङ्घर्षको कुराबाट अलि पर हटेर त्यो भित्री प्रकाश, त्यो स्थायी आनन्दको खोजीमा लागौं जुन बाहिरी कुनै पनि कुरामा निर्भर हुँदैन। यहाँ खुसीका दुई फरक रूपबारे प्रश्न पारिएको छ। एकातिर छ बाहिरी चिजबाट मिल्ने क्षणिक सुख, जुन आउँछ र जान्छ अनि हामीलाई अझै धेरै चाहिन्छ भन्ने लोभमा फसाउँछ। अनि अर्कोतिर छ भित्री शान्ति र सन्तोषबाट आउने स्थायी खुसी, जुन स्थिर हुन्छ, दिगो हुन्छ। हामी अक्सर पहिलोको पछि दौडिरहेका हुन्छौँ, तर साँचो सन्तुष्टि दोस्रोमा मात्रै छ। यो एउटै वाक्यमा कति ठूलो जीवनदर्शन लुकेको छ, होइन त? खुसी हुनु भनेको धेरै थोक जम्मा गर्नुमा होइन रहेछ, बरु आफ्ना इच्छाहरूलाई सीमित राख्न सक्नुमा रहेछ। जब हामीलाई थोरैमा सन्तुष्ट हुन आउँछ, तब हामी बाहिरी वस्तुको दास बन्दैनौँ अनि मात्रै भित्री स्वतन्त्रताको अनुभव गर्न सक्छौँ। तर के यो सबै भित्री कामको मतलब संसारै छोड्नु हो त? बिल्कुल होइन। अब हेरौँ कि यो भित्री शक्ति र सन्तुष्टिले हाम्रो बाहिरी जीवनलाई, हाम्रो दैनिक जीवनलाई कसरी अझ उद्देश्यपूर्ण, सफल र उज्यालो बनाउन सक्छ। लेखमा सफल जीवनका लागि केही आधारभूत स्तम्भहरूको चर्चा गरिएको छ, जस्तै धर्म, अनुशासन, सेवा, सन्तोष र आस्था। यी सबै यो जीवनलाई हेर्ने एउटा समग्र दृष्टिकोण हो, जसले हाम्रो भौतिक र आध्यात्मिक दुवै पक्षलाई सन्तुलनमा राखेर जीवनलाई साँच्चीकै सार्थक बनाउन मद्दत गर्छ।
यो त साँच्चै एउटा क्रान्तिकारी विचार हो। अध्यात्मको लागि घर परिवार छोडेर जङ्गल नै जानु पर्दैन। लेखले भन्छ कि यदि हाम्रो दृष्टिकोण सही छ भने हामीले आफ्नै घरलाई तपोवन अर्थात् साधना गर्ने पवित्र स्थल बनाउन सक्छौँ। हाम्रा दैनिक कर्तव्यहरू नै हाम्रो आध्यात्मिक अभ्यास बन्न सक्छन्। ल, हामीले यो यात्रामा धेरै गहिरा कुराहरूमा मनन गर्यौं। अब यी सबैलाई निचोडेर केही मुख्य सूत्रहरू हेरौं, जसलाई हामीले आफ्नो जीवनमा साँच्चै अपनाउन सकौं, ताकि यो ज्ञान केवल सुनेको कुरामा मात्र सीमित नरहोस्। सारांशको पहिलो भाग हाम्रो भित्री संसारमा केन्द्रित छ। यसको मूल सन्देश के हो भने आफ्नो मनको कमजोरीलाई चिन्नुहोस् र त्यसलाई जित्नुहोस्। क्षणिक सुखको पछि नलाग्नुहोस्। निरन्तर अभ्यासबाट आफ्नो आत्मबल बढाउनुहोस् र सबैभन्दा महत्त्वपूर्ण, साँचो खुसी बाहिर होइन भित्रै छ भन्ने कुरा कहिले नबिर्सनुहोस्। अब त्यो भित्री शक्तिलाई बाहिरी जीवनमा कसरी प्रयोग गर्ने त? त्यसका लागि सफल जीवनका साधनहरू प्रयोग गर्नुहोस्, संसारमा रहँदा पनि अनासक्त भएर जिउनुहोस् र आफ्ना सबै कर्तव्यहरू पूर्ण निष्ठाका साथ पूरा गर्नुहोस्। यसरी नै जीवन पूर्ण र सार्थक बन्न सक्छ। र अन्त्यमा एउटा प्रश्न सबैको लागि, यो रूपान्तरणको मार्गमा हाम्रो पहिलो पाइला कुन हुन सक्छ? किनकि ज्ञानलाई व्यवहारमा उतार्नु नै सबैभन्दा ठूलो कुरा हो र त्यो पहिलो सानो पाइला नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यही प्रश्नमाथि मनन गर्दै आजको लागि बिदा माग्छु। नमस्ते।